एसएलसी त पास गर्नुभयो भाइ बहिनीहरू, तर समय वेस्ट गरिराख्नु भएको छ भने नगर्नुहोस्। म तपाईँलाई एक दुईवटा टिप्स दिन्छु। पहिलो एउटा इक्जाम्पल दिन्छु। तपाईँले एसएलसी पास गर्नुभयो, तर तपाईँलाई थाहा छ कहीँ कतै एउटा अर्को भाइले एसएलसी सँगसँगै उसले कराटेमा ग्रिन बेल्ट पनि पाइसक्यो। कोही अर्को भाइले उसले एसएलसी सँगसँगै बेसिक गिटार प्याटर्न पनि सिकिसक्यो। तर तपाईँले चाहिँ एसएलसीको सर्टिफिकेट मात्रै पाउनुभयो। हुन त त्यही समय हो, त्यही टाइम हो, तर तपाईँले एसएलसीको सर्टिफिकेट मात्रै पाउनुभयो, तर त्यो अर्को मान्छेले अर्को स्किल्स पनि सिकिसक्यो। त्यसरी भनिरहँदाखेरि टाइमको इम्पोर्टेन्स बताउनु खोजेको मात्रै हो मैले तपाईँलाई ह्युमिलेट गर्नु खोजेको होइन। तपाईँलाई म भन्छु बेसिक कम्प्युटर स्किल्स सिक्नुहोस्। यो सिक्नुभयो भने तपाईँलाई जतिखेर पनि जहिले पनि काम लाग्छ। यो भनेको एबिसिडी क ख ग जस्तै हो, 1 2 3 4 जस्तै हो, तपाईँलाई जिन्दगीभरि काम लाग्छ। बेसिक थिङ, पहिला टाइपिङ सिक्नुहोस्, बोथ यो नेपालीमा अथवा अङ्ग्रेजीमा। मेनली पहिला अङ्ग्रेजीमा सिक्नुहोस्, नहेरिकन। त्यसको लागि युट्युबमा कोर्स छँदैछ, अनि एउटा टाइपिङ सफ्टवेयर डाउनलोड गर्नुहोस् अनि टाइप गर्न सिक्नुहोस्। जीवनभर काम लाग्छ। अहिले फ्री टाइम छ तपाईँको, वेस्ट नगर्नुहोस्। अनि घरमै बसी बसी सिक्न सकिन्छ माइक्रोसफ्ट वर्ड, एक्सेल अनि पावर पोइन्ट। एक्सेल भनेको यस्तो टुल हो, त्यहाँ तपाईँले डाटा एन्ट्री गर्न सिक्नुहोस् है। Just search in YouTube how to data entry in Excel. त्यस पछाडि pivot table, how to make pivot table सिक्नुहोस्। त्यस पछाडि how to do X lookup, V lookup, H lookup in Excel सिक्नुहोस्। त्यस पछाडि how to make charts, diagrams in Excel, यो कुरा सिक्नुहोस् एक्सेलमा है त। बेसिक कुरा, यो मैले भनेको कुरा नोट गर्नुहोस्, सिक्नुहोस्। Do not waste your time. त्यस पछाडि आउनुहोस् पावर पोइन्ट प्रेजेन्टेसनमा, जो तपाईँले देख्नुहुन्छ नि मुभीहरूमा ठुल्ठुलो पुलिसहरूले यस्तो देखाइरहन्छ नि भित्तामा, यो खुङ्खार अपराधी मिस्टर समीर गुरुङ हो। मेक पिपिटी। कुनै पनि काममा तपाईँ यदि म्यानेजर रोलमा जाँदै हुनुहुन्छ, पछि केमा पर्नुभयो भने त्यो पिपिटी तपाईँले देखाउनै पर्छ है। पिपिटीमा how to make good PowerPoint presentation, how to make animation designs, त्यहाँ कसरी डिजाइन हाल्ने होला, त्यसलाई कसरी अझै राम्रो बनाउन सकिन्छ, त्यो कुरा सिक्नुहोस्। अनि त्यस पछाडि माइक्रोसफ्ट वर्डमा, माइक्रोसफ्ट वर्ड त अझै बेसिक हो। How to make letters, spacing कसरी गर्ने हो, मार्जिन कसरी बनाउने हो लेटरको, how to make invitation cards. 100 जनालाई इन्भिटेसन कार्ड्स भेट्नुपर्ने हुन्छ, तर सबैको कार्डमा गएर नाम लेख्न सकिँदैन नि त। Priya, Resham, Aakriti, Vishnu, how to do by merging it, यो कुराहरू सिक्नुहोस्। अनि how to convert Word into PDF. These are the basic things है। तपाईँको फ्री टाइम छ भने आजबाट सुरु गर्नुहोस्। It will not take more than one month. Bye.